Welcome back to another video. आजको भिडियो चाहिँ अस्मिता गुरुङले सेयर गरेको। यो चाहिँ यति नै डरलाग्दो कहानी हो, के भनौँ के भनौँ, मलाई चाहिँ सब भन्न चाहिँ अप्ठ्यारो भइरहेछ चाहिँ यो कहानी स्टोरी चाहिँ सुनेर। नर्मिना गुरुङ चाहिँ हस्पिटलमा काम गर्थे अनि अहिले पनि गरिरहेछ। अनि त्यही छ, अहिले पनि काम गर्छ। त्यो चाहिँ त्यसको आफ्नो एक्सपिरियन्स अनि चाहिँ त्यसको घटेको घटना चाहिँ राम्ररी चाहिँ सेयर गरेको। त्यो चाहिँ हस्पिटल बिहानै 6 बजेदेखि लिएर अनि बेलुकाको 6 बजीसम्म चाहिँ काम गर्ने गर्थे। अनि यस्तै त्यसको राम्रो दिन चाहिँ बितिरहेको थियो अनि केही थिएन। अनि हस्पिटल गइरहेको थियो अनि मरिजहरू चाहिँ राम्ररी हेर्थे। अनि जे भएको भए चाहिँ औषधि अनि इलाज राम्ररी गरिरहेको थियो। अनि एक दिन चाहिँ स्टाफहरूको चाहिँ कमीले गर्दा एउटा मान्छेको चाहिँ डेथ भयो। अनि डेथ भयो अनि त्यहाँ चाहिँ हस्पिटलको छेउछेउमा चाहिँ मान्छेहरू गएर चाहिँ हल्ला हुर चाहिँ गर्यो। अनि चाहिँ हस्पिटलमा चाहिँ सधैँ चाहिँ त्यस्तै त्यस्तो हुन्छ नि। अनि त्यसपछि त्यो दिनमा सिफ्ट त्यसलाई छाडेर अनि रातिमा चाहिँ त्यसको सिफ्ट गरेको। अनि त्यसको चाहिँ 10 बजीदेखि लिएर रातिको अनि 2 बजेसम्म चाहिँ सिफ्ट दियो रातिको। अनि दिनमा चाहिँ अरू स्टाफलाई राखेको, किनकि दिनमा चाहिँ त्यो धेरै मान्छेहरू भेला भइरहेको थियो त्यहाँ, अनि कराउँथे अनि गाली गर्थे अनि त्यसो पुलिस केस पनि भएको थियो। अनि त्यसैले रातिमा चाहिँ त्यो खानासाना खाएर अनि ड्युटी लागे, जान लागे। अनि जाँदा बित्तिकै चाहिँ त्यो हस्पिटलको गेट चाहिँ खुलै थियो अनि गार्ड थियो एउटा। अनि हस्पिटल रातिमा चाहिँ शान्त थियो अनि कोही थिएन अनि मरिजहरू चाहिँ सुतिसकेको थियो। अनि गएँ अनि आफ्नो केबिनमा बसेँ राम्ररी, केही थिएन। अनि आफ्नो काम गर्न थालेँ। अनि एकछिनपछि चाहिँ चोटले चाहिँ केही करायो जस्तो साउन्ड आयो त्यसलाई। अनि त्यो इग्नोर गरेँ त्यो साउन्डलाई चाहिँ। त्यो हस्पिटल चाहिँ हुन्छ नि त्यस्तै त्यस्तै, एकैछिनमा चाहिँ कराउने रुने त्यस्तै। अनि एकचोटि अझै चाहिँ यति नै जोडले करायो कोही, त्यसलाई डर जस्तो फिल भयो। अनि बाहिर जाऊ कि नजाऊ यस्तै सोच्दै सोच्दै अनि बाहिर गएँ। अनि सबैतिर हेरेँ अनि केही भएको थिएन। तर त्यो शव राख्ने ठाउँ थियो नि, त्यो खुला थियो अनि त्यसको गेट चाहिँ खुला थियो। अनि त्यो हेरेँ अनि त्यहाँको गार्ड थिएन। अनि त्यो भित्र गएँ। अनि भित्र गएपछि चाहिँ एउटा डेड बडी चाहिँ तल खसेको थियो। अनि तल त्यो हेरेँ अनि एकचोटि त्यसको बडी त्यो सेतो कपडाले झापेको हुन्छ नि, चाहिँ त्यो हटाएँ। हटाउँदै बेला नि चाहिँ पछाडि चाहिँ ढमसिन चाहिँ त्यसको गेट चाहिँ लाग्यो। अनि त्यो छाडेर अनि पछाडि हेऱ्यो। अनि पछाडि हेरेर हेऱ्यो, कोही थिएन। अनि अगाडि हेऱ्यो भने त्यो शव थिएन त्यहाँ। अनि यो यति नै डऱ्यो कि त्यहीँ डरेर एकछिन बस्यो। अनि बस्यो, त्यसपछि त्यसको ढोका खोल्यो अनि त्यो यो चाहिँ आँखा मुनेर चाहिँ कराउन थाले। अनि त्यहाँको गार्ड थियो नि, त्यो आयो अनि भन्यो, "म्याम, म्याम, के भएछ म्याम, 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 म्याम?" त्यसले त्यो म्याम चाहिँ बेहोस हुन लागे। अनि बेहोस भयो। अनि त्यो गार्डले चाहिँ उभाए अनि पानी हाल्यो अनि सोध्न लाग्यो, "म्याम, के भयो? म्याम, के भयो?" अनि त्यसपछि त्यो म्याम चाहिँ जाग्नुभयो। अनि जागेर अनि यस्तो यस्तो कुरा भयो चाहिँ त्यो गार्डलाई बताए। अनि त्यो चाहिँ आफ्नो केबिनमा जान लागे।